छौँ भेजिटेरियनको दसैँ ढाल्नलाई। हेर्नु होला भेजिटेरियनको दसैँ के हुँदो रहेछ। ओके गाइज, हाम्रो कटम्यानहरू चाहिँ एकदमै चिन्तामा हुनुहुन्छ, अब कसरी काट्नुहुन्छ त त्यहाँको केरा, हेर्दै गर्नु होला। मेरा बाउले नै काट्दै हुनुहुन्छ, केरालाई छिनाल्दै हुनुहुन्छ। हाम्रो दसैँ धमाधम आइसकेको छ, केरा कहिले पाक्छ भन्ने इन्तजारमा छु म।
पाँचहरू काट्न पाँचहरू पाँच।
कतिखेर ढल्छ त यो? बिस्तारै बिस्तारै
भरे जाने होला क्या जति।
कहाँनिर चाहिँ ढल्छ त्यो ढल्यो। ए धन्न छानामा परेन। वा दादा नि भिडियो बनाउँदै हो क्या,
भरे भयो कान्छी।
केही भएन, ठ्याक्क बराबर भयो।
कराप्पै ठिक्क ठाउँमा खस्यो पिताजी। भिडियो बनाउने को भन्नु न, म त भिडियो बनाउने, मैले भिडियो बनाएर हो आइफोनले।
माथिको यो मात्रै भएको
मैले उपहार पाइसकेको छु गाइस, केराको बोटको प्रमोसन गर्दै बापत मलाई चाहिँ यो बुङ्गो उपहार दिनुभएको छ। केही काम नलाग्ने भएर मलाई बुङ्गो उपहार दिनुभएको छ। केराविद ईश्वरी प्रसाद अधिकारी, ए ईश्वरी प्रसाद नेपालको कुरा सुनौ, के भन्नुहुन्छ तपाईँ केराको बारेमा?
मेरा बाउ भन्थ्यो मुर्दालाई प्रसादै।
उहाँ हुनुहुन्छ कृषिमा चाहिँ हाम्रो बाबालाई मन्त्री राख्नुपर्ने भयो योपालि, के छ सरकार? के विधि हावा लागेको? Oh my God! मलाई उडायो, मलाई उडायो, मलाई हावाले उडायो। अब तिमी यहाँ थियो त सुल्ताना, हावाले उडायो तिमीलाई त्यहाँ पुऱ्यायो। Oh my God, हावाले उडाइरह हामीलाई, हेर्नुहोस् त हामी उडेर कति धेरै हावा लाग्यो। मलाई उडा लैजा मलाई अमेरिका, उडाएर लैजा, लैजा अमेरिका। म नेपाल बस्न चाहन्न। हावा,
हिन्दीमा बोलेर हामीले क्या कर दिया तूने?
ये हवा, ये क्या हुआ? मैं नेपाल में थी, मैं अमेरिका कैसे आ गई? हवा चल रहा था।
नहीं नहीं, मैं इंडिया में थी, मैं नेपाल में आ गई।
आछू, के भी हवा लागेको यो? Oh my God! मैं अभी तक नेपाल में थी, अब मैं अमेरिका आ गई, लेकिन मुझे इंग्लिश नहीं आता, इसलिए मैं हिंदी बोल रही हूँ। थुप्रो मान्छेलाई हावाले उडाउँछ भन्थ्यो, आज मैले एक्सपिरियन्स गरेँ। म अघिसम्म अमेरिकामा थिएँ, धेरै हावा लगाएर हेर्नुहोस् त नेपालको डाँडा काँडामा आइपुगेँ। Thank you हावा, प्लेन भाडा बच्यो मेरो।
दसैँमा गाउँघर पनि आइपुग्यो।